खरिदारको दोस्रो पत्र सामान्य गणित खण्डमा हामीले 30 मा 30 अंक प्राप्त गर्न सक्यौं भने कम्पिटिसनमा अरूभन्दा अगाडि जान सक्छौं। तर धेरै साथीहरूलाई यो थाहा नहुन सक्छ कि यदि हामीले 6 मा 6 वटै हिसाब करेक्ट गर्यौं भने पनि 30 मा 30 आउने सम्भावना कम हुन्छ। किन? किनभने यो एउटा लेखन खण्ड अन्तर्गतको गणित हो, जसमा चाहिँ तपाईहरुले विशेष गरी लेखन शैलीमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। यस्तो किन त? किनभने तपाईहरुले जुन गणितको हिसाबहरू गर्नुहुन्छ नि त्यो 9-10 मा गरेको जस्तो गणितको हिसाब होइन। यो एउटा लेखन खण्ड अन्तर्गतको हिसाब हो, जसमा तपाईहरुले लेखन सिप राम्रो बनाउनु पर्ने हुन्छ। विशेष गरी निष्कर्ष खण्डमा, प्रश्न उत्तर सुरु गर्ने खण्डमा अनि विशेष गरी एकाइहरू लेख्ने खण्डमा तपाईहरुले अधिकांश साथीहरूले मिस्टेक गर्नुहुन्छ र मार्जिनहरूदेखि लिएर मास डिस्ट्रिब्युसनदेखि लिएर टेक्निकहरू हरेक ठाउँमा तपाईहरुले गल्ती गर्न सक्नुहुन्छ, जस कारणले गर्दा तपाईहरुको नम्बर कम आउन सक्छ। त्यसै कारणले गर्दा आजको यो सेसनमा चाहिँ म के गर्छु, एउटा कपी देखाउँछु र कस्तो तरिकाले एन्सरहरू लेख्ने, कस्तो माइन्डसेट बनाउने भनेर चाहिँ आजको यो सेसनमा म बताउने छु, जसले तपाईहरुलाई डेफिनेटली फाइदा गर्नेछ र तपाईहरुको हिसाब गणित खण्डमा चाहिँ अरूभन्दा बेटर तपाईको माइन्डसेट डेभलप गर्नमा आजको यो भिडियोले फाइदा गर्नेछ। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। अब चाहिँ ढिलो नगरी हामी कपीमै प्रवेश गर्छौँ। स्क्रिनमा हेर्नुहोस् कस्तो तरिकाले एन्सर लेख्ने त। सो म चाहिँ मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु र यो कपी चाहिँ मोक टेस्ट तेस्रो राउन्डको तेस्रो दिनको कपी भरत शर्मा सरले सल्भ गरेर पठाउनु भएको थियो र उहाँको यो कपी चाहिँ मैले विशेष कारणले चेक गर्न पाएको थिएन र आजको यो भिडियोमा म उहाँको कपी हेर्छु र उहाँको कपीसँग तुलना गरेर तपाईहरुले के कस्ता गल्तीहरू गर्नुहुन्छ, के कस्ता गल्तीका कारणले गर्दा तपाईहरुको नम्बर माइनस हुन सक्छ अथवा तपाईले के गल्ती नगर्ने जस कारणले गर्दा तपाई अरूभन्दा पछाडि पर्न सक्नुहुन्छ लगायतका विषयवस्तुहरूमा आजको यो भिडियोमा हामी हेर्नेछौँ। यदि तपाईहरुले यहाँसम्म भिडियो हेर्नुभएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने यो भिडियोलाई पुरा हेर्नुभयो भने डेफिनेटली तपाईहरुलाई फाइदा नै हुनेछ, घाटा चाहिँ कतैबाट पनि हुने छैन र अरूभन्दा अगाडि बढ्नमा तपाईहरुलाई हेल्प गर्नेछ, तपाईहरुको लेखन शैली इम्प्रुभ गर्नमा तपाईहरुलाई मद्दत गर्नेछ। सो अब चाहिँ ढिलो नगरी हामी कपीमा प्रवेश गर्छौँ र तपाईहरुले के कस्तो गल्तीहरू गर्नुहुन्छ त्यो बारेमा आजको यो भिडियोमा म तपाईहरुलाई बताउँछु है त। सबैभन्दा पहिलो क्वेसन तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ। क्वेसन थियो, एउटा समकोणी त्रिभुजको लम्ब भुजाको मान 9 सेन्टिमिटर छ र सो भुजाको क्षेत्रफल 54 वर्ग सेन्टिमिटर छ भने परिमिति कति होला भनेर क्वेसन सोधिएको थियो। भनेपछि समकोणी त्रिभुज छ भनेको छ है, समकोणी त्रिभुज छ भनेको छ। यो पी को मान यहाँनिर 9 सेन्टिमिटर दिएको छ, हामीलाई यिन दुईवटाको मान दिएको छैन र यसको पुरा क्षेत्रफल कति दिएको छ त 54 सेन्टिमिटर स्क्वायर हामीलाई दिएको छ। भनेपछि उहाँले कस्तो मजासँग आन्सर सुरु गर्नुभएको छ तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ। समकोणी त्रिभुजको भन्नुभएको छ, ट्याक्क लाएर कमा दिनुभएको छ, लम्बाइको मान 9 सेन्टिमिटर, क्षेत्रफल ए बराबर 54 सेन्टिमिटर, परिमिति पी बराबर वाट भनेर क्वेसनमा सोधेको कुराहरू यहाँनिर लेखिदिनु भएको छ यहाँ भनेर। अनि हामीलाई थाहा छ we know that है, ए बराबर 1/2 बी इन्टु पी यसको फर्मुला रहेको छ, जुन फर्मुला राखेर त्यसकारण बी बराबर चाहिँ हाम्रो 12 सेन्टिमिटर एन्सर आयो भनेर चाहिँ उहाँले भनिदिनु भएको छ है। बी को मान पत्ता लाग्यो 12 सेन्टिमिटर, हाम्रो बी को मान पत्ता लगायो है। अनि हामी सबैलाई थाहा छ परिमिति भनेको त पी प्लस है बी प्लस एच हो। त्यसै कारणले गर्दा यहाँनिर के गरिदिनु भयो त, एच को मान पत्ता लगाउनको लागि यहाँले के गरिदिनु भयो, पाइथागोरस साध्य अपनाइदिनु भयो। भनेपछि उहाँले ट्याक्क लेखिदिनु भएको छ कहाँबाट के गरिरहेको छु त मैले, पाइथागोरस साध्य अनुसार भनेर भनिदिनु भएको छ। अनि एच बराबर P square plus B square भयो, 9 स्क्वायर प्लस 12 स्क्वायर 254, जसकारण जसको आन्सर चाहिँ 15 सेन्टिमिटर आयो भनेर भनिदिनु भएको छ, जुन कुरा करेक्ट पनि छ। अब हाम्रो परिमिति आन्सर परिमिति निकाल्नु पर्नेछ। परिमिति पी बराबर P plus B plus H, जसले 36 वर्ग सेन्टिमिटर स्क्वायर लेख्नु भएको छ। उच्च तपाईँले यहाँनिर गल्ती गर्नुभएको छ सायद सर है, किनभने परिमिति वर्ग सेन्टिमिटर हुँदैन, सेन्टिमिटर मात्रै हुन्छ। सो अब तपाईँले यहाँनिर यो गल्ती गरिदिनु, तपाईँको -1 हुन्छ के है, तपाईँको -1 हुन्छ। किन? किनभने तपाईँले वर्ग सेन्टिमिटर लेखिदिनु भयो। परिमिति कहिले पनि वर्ग सेन्टिमिटरमा हुँदैन, क्षेत्रफल वर्ग सेन्टिमिटरमा हुन्छ, परिमिति वर्ग सेन्टिमिटरमा हुँदैन। किनभने परिमिति भनेको के हो भन्दाखेरि चाहिँ बाहिरी भुजाहरूको लम्बाइ हो। यसको लम्बाइ प्लस यसको लम्बाइ प्लस यसको लम्बाइ प्लस यसको लम्बाइलाई हामी के भन्छौँ त, परिमिति भन्छौँ। यानि कि परिमिति भनेको बाहिरी भुजाहरूको लम्बाइ हो। त्यस कारणले गर्दा यसको चाहिँ स्क्वायर हुँदैन, तपाईँले स्क्वायर गरिदिनु भयो, तपाईँको नम्बर माइनस भयो। बट यो कुरा म अहिले भन्दैन, यो कुरालाई अहिले म त्यति धेरै चासो दिँदैन, किनभने तपाईँ सुधार्न सक्नुहुन्छ। बट अब तपाईँले एन्सर फाइनली कस्तो लेख्नुभयो त, सो त्रिभुजको परिमिति 36 सेन्टिमिटर स्क्वायर रहेछ भन्नुभएको छ। भनेपछि तपाईँले अब यहाँनिर यति मात्रै गरिदिँदाखेरि तपाईँको 1 नम्बर माइनस हुन्छ के। भनेपछि तपाईँको 30 आउनुपर्ने हो, 30बाट तपाईँको कति आयो त, 29 आउने भयो। भनेपछि तपाईँको यसमा कति आयो त, 4 आउट अफ 5 आयो। कपी कसरी चेक हुन्छ मैले त्यो भन्दैछु है तपाईँहरूलाई। सो एन्सर तपाईँले यत्रो दुःख गरेर हिसाब गर्नुभयो, एन्सर करेक्ट लेख्नुभयो र तपाईँहरू हिसाब गर्नुहुन्छ मैले त सबै हिसाब मिलाएँ भनेर, बट तपाईँहरूको 4 नम्बर 1 नम्बर यहाँदेखि माइनस भयो है। सो ओभरअल तपाईँको यो हिसाबहरू गर्ने शैली सब यही हो। तपाईँले यहाँनिर यस्तो राम्रोसँग लेख्नु भएको छ, हामीलाई थाहा छ पाइथागोरस साध्य अनुसार है। तपाईँले यदि कुनै यहाँ यो हिसाबमा जुन खण्ड के अरे स्टेपहरू छ नि, यी स्टेपहरूबाट कुनै पनि स्टेप तपाईँले माइनस गर्नुभयो भने तपाईँको नम्बर माइनस हुन्छ के। किन? किनभने यो एउटा लेखन शैली अन्तर्गतको हो र यहाँको यो निष्कर्ष हेर्नुहोस् कस्तो राम्रो छ। त्यसै कारणले गर्दा सो त्रिभुजको परिमिति बराबर 36 सेन्टिमिटर रहेछ। हालाकि यहाँनिर स्क्वायर लेख्नु भएको छ, त्यो कुरा अहिले नेग्लेक्ट गरिदिनुहोस् तपाईँहरू है। सो त्रिभुजको क्षेत्रफल 36 सेन्टिमिटर स्क्वायर 36 सेन्टिमिटर रहेछ भनेर एन्सर लेखिदिनु भयो। हो, तपाईँहरू अधिकांश साथीहरूले यो गर्दै गर्नुहुन्न, यो लेख्नुहुन्न, अथवा तपाईँले चाहिँ यहाँनिर यो नलेखेर डाइरेक्टै पाइथागोरस साध्यलाई डाइरेक्टै फर्मुलामा राखिदिनुहुन्छ के। र मैले धेरै साथीहरूको के देखेको थिएँ, तपाईँले कस्तो तरिकाले गर्नुभएको थियो म तपाईँलाई भनिदिन्छु है। तपाईँले अब यहाँनिरबाट कस्तो गर्यो, अधिकांश साथीहरूले मैले यो मोक टेस्टको कपी चेक गर्दाखेरि के लेखिदिनु भएको थियो त, के लेखिदिनु भएको थियो, P plus B plus under root P square plus B square गरेर गरिदिनु भएको थियो कि। किनभने यो भनेको त एच स्क्वायर हो। तपाईँले के गरिदिनु भएको थियो, डाइरेक्टै पी बराबर पाए के अरे परिमिति पी बराबर पी प्लस बी प्लस यो गरिदिनु भएको थियो। यो गर्ने होइन कि, यो तपाईँहरूको आइक्यूको हिसाब होइन त हो। अधिकांश साथीहरूले यो गर्नुभएको थियो, यस्तो तपाईँ नगर्नु होला। नम्बर 1, यहाँको एक नम्बर माइनस भयो। अब प्रश्न नम्बर 2 मा छ, यहाँको एकदमै राम्रो एप्रोच हेर्नुहोस् कस्तो मजासँग टेबल बनाएर बनाइदिनु भएको छ। भनेपछि यहाँले कस्तो गरिदिनु भएको छ हेर्नुहोस् त। यहाँनिर चाहिँ यहाँ प्रश्नमा के सोधिएको थियो त, तपाईँको घरमा 10वटा सामर्थ्य भएको 10वटा चिम दैनिक 6 घण्टा बल्छन्, 150 वाट सामर्थ्य भएका 2वटा टिभी दैनिक 8 घण्टा चल्छन् र 200 वाट सामर्थ्य भएको 4वटा पंखा 10 घण्टा प्रयोग गरिन्छ भने तपाईँको घरमा मासिक विद्युत खपत कति हुन्छ र रु 10 प्रति युनिटका दरले एक महिनामा जम्मा कति महसुल तिर्नुपर्छ भन्ने क्वेसन थियो। अब यो क्वेसनमा तपाईँले कस्तो मजासँग गरिदिनु भएको छ भनेपछि छर्लङ्गै बनाउने के पानी। तर तपाईँले यस्तो टेबलहरू बनाउँदा कहिले कसो टाइमको अभाव हुनसक्छ, त्यो कुरालाई तपाईँले फोकस गर्नुहोला। अनि अर्को भनेको तपाईँले यो टेबललाई चाहिँ के गरिदिनु होला, पेन्सिलले बनाउनु होला है। सो त्यो कुरा गर्नु होला। अदरवाइज तपाईँको कस्तो राम्रो छ हेर्नुहोस् त। अब तपाईँहरू अरू साथीहरूले हेर्नुहोस् कस्तो राम्रोसँग गरिदिनु भएको छ। चिमको भनेको छ 10वटा चिम थिए है, 10वटा चिम थिए। अनि यहाँनिर इन किलोवाट लेख्नु, पावर पी बराबर इन किलोवाट लेखिदिनु भएको छ, 10 बाई 1000 गरिदिनु भएको छ, 0.01 गरिदिनु भएको छ जुन 6 घन्टा बल्छ। र खपत युनिट भन्नुभएको छ, सूत्र पनि यहीँनिर लेखिदिनु भएको छ के। अब कति साथीहरूले के गरिदिनुहुन्छ, डाइरेक्टै खपत युनिट लेखिदिनुहुन्छ के। तर यहाँ भरत सरले के गर्नुभएको छ, खपत युनिट भनेर यहाँ फर्मुला पनि लेखिदिनु भएको छ, टाइम टी भनेर लेखिदिनु भएको छ, सामर्थ्य पी बराबर किलोवाट भनेर लेखिदिनु भएको छ। अनि सङ्ख्या एन लेख्नु, कतिले त के गर्नुहुन्छ, सङ्ख्या कति छ भन्नुहुन्छ एन लेख्नुहुन्न, सामर्थ्य पी लेखिदिनुहुन्न, समय टी लेखिदिनुहुन्न, तर फर्मुला यहाँनिर लेखिदिएर जानुहुन्छ। यस्तो गल्ती गर्नुभयो भने तपाईँहरूको नम्बर माइनस हुन्छ। अनि यहाँले अर्को के गर्नुभएको छ त, कुनै यहाँनिर किलोवाट भनेर तपाईँले छुटाउनु भएको छैन र यहाँनिर 200 वाट बाई 1000, 200 वाट बाई 1000, 200 वाट बाई 1000 लेखेर छुटाउनु भएको छैन, जुन एप्रोच तपाईँको राम्रो हो, बेटर छ। अब यस्तो गरेर तपाईँले फाइनल के लेखिदिनु भएको छ त, दैनिक खपत युनिट बराबर 11 युनिट लेखिदिनु भएको छ। अब जम्मा मासिक खपत युनिट भनेर भनिदिनु भएको छ के। कति साथीहरूले के गरिदिनुहुन्छ, यो लेखिदिनुहुन्छ अनि इन्टु फेरि यसैमा 10 गरिदिनुहुन्छ, डाइरेक्टै 3300 एन्सर लेखिदिनुहुन्छ। तर यहाँले के गर्नुभएको छ त, यहाँले गर्नुभएको छ, यहाँले चाहिँ ट्याक्क स्टेप गराइदिनु भएको छ कि स्टेप स्टेप गराइदिनु भएको छ। जम्मा खपत युनिट भनेको 11 इन्टु 30 भयो, 330 युनिट भयो। अनि अब तिर्नुपर्ने मासिक महसुल भयो 330 इन्टु 10 रु 10 बराबर रु 3300 रुपैयाँ चाहिँ तिर्नुपर्ने रहेछ भनेर यहाँले भनिदिनु भएको छ। र अर्को कुरा यहाँले निष्कर्ष कस्तो मजासँग लेखिदिनु भएको छ हेर्नुहोस् त, मासिक 330 युनिट खपत भई जम्मा 3300 महसुल तिर्नुपर्ने रहेछ अथवा तिर्नुपर्छ भनेर भनिदिनु भएको छ। एकदमै बेटर हो। यस्तो तपाईँ लेख्नुभयो भने के हुन्छ त, तपाईँको नम्बर फुल मार्क्स आउँछ, यानि कि तपाईँले चाहिँ 5 आउट अफ 5 तपाईँले यसमा प्राप्त गर्नुहुन्छ। सो तपाईँले माइन्डसेट कस्तो कस्तो तरिकाले लेख्ने भन्ने हुन्छ कि यो म्याथको हिसाब हो, तर पनि यो लेखन खण्ड अन्तर्गतको म्याथ हो कि, त्यो कुरा तपाईँले ध्यान दिनु पर्यो। अब अर्को छ प्रश्न नम्बर 3 मा छ है, टेबल मेचसँग सम्बन्धित यो एक एक नियमको हिसाब छ। के छ त, 4वटा टेबल र 6वटा मेचको मूल्य 10,200 पर्छ, 7वटा टेबलको मूल्य बराबर 15वटा मेचको मूल्य भए यो 8वटा टेबल र 14वटा मेचको मूल्य कति होला भनेर प्रश्न छ। सो यहाँनिर मूल्य अनुसार लेख्नु भएको छ। मूल्य अनुसार के छ त, 7वटा टेबल बराबर 15वटा मेच र एउटा टेबल बराबर 15 बाई 7 मेच भनिदिनु भएको छ। ट्याक्कै लेखिदिनु भयो क्या, ट्याक्कै लेखिदिनु भयो र लास्टमा यहाँनिर कमाले ब्रेकडाउन गरिदिनु भयो। अब 4वटा टेबलको मूल्य भनेर क्वेसन सोधिदिनु भएको, 4वटा टेबल भनेर भनिदिनु भएको छ। 4वटा टेबल बराबर 15 बाई 7 इन्टु 4, अनि जसले चाहिँ 60 बाई 7वटा मेच हुन्छन्। अनि 8वटा टेबलको मूल्य भनिदिनु भएको छ। 8वटा टेबलको मूल्य कति भनिदिनु भएको छ त, 15 बाई 7 इन्टु 8 मेच, अनि कति भयो त 120 बाई 120 बाई 7 मेच भनिदिनु भयो। एकदमै स्टेप वाइज एकदमै राम्रो तरिकाले लेख्नु भएको छ। अब भन्नुभएको छ, ठ्याक्कै अब लेखिदिनु भयो। अनि टेबल र मेचको मूल्य भनिदिनु भयो, जुन हाम्रो कति छ त हाम्रा टेबल र मेचलाई चाहिँ टेबल र मेचको मूल्य लेखिदिनु भएको छ। तपाईँले यहाँनिर मेचको मूल्य मात्रै लेखिदिएको भए हुन्थ्यो है, बट टेबल र मेचको लेख्दा नि फरक पर्दैन। अनि के छ त यहाँनिर 60 बाई 7वटा हाम्रा जम्मा टेबल छन् जुन हामीलाई चाहिएको छ र 6वटा हाम्रा चाहिँ टेबल भए। जम्मा जम्मी गरेर कति भयो त? जम्मा जम्मी यो भयो अनि 120 बाई 7 प्लस 14 भयो। हामीलाई क्वेसनमा के सोधेको थियो त? क्वेसनमा 8वटा टेबल र 14वटा मेचको मूल्य कति होला भनेर सोधेको थियो कि के हो? एकछिन है, तपाईँले 6को लेख्नुभएको छ, ए एकछिन, ठिक छ है। 4वटा के अरे 6वटाको के अरे यो भयो हाम्रो टेबल भयो, टेबल के अरे यो भयो हाम्रो टेबलको, यो भयो हाम्रो मेच र टेबल र मेच जोड्दाखेरि तपाईँले जम्मा जम्मी मेच जोडिदिनु भएको छ जसले चाहिँ 10,200 छ। अब यदि यो हुन्छ भने यसको बराबर यो हुन्छ भने यसको बराबर कति हुन्छ त भनेर क्वेसन सोधिदिनु भयो। भनेपछि यहाँनिर विचरण के छ त? प्रत्यक्ष विचरण छ, किनभने एउटा बढेपछि अर्को पनि बढ्छ, एउटा बढेपछि घटेपछि अर्को पनि घट्छ र विचरण अनुसार लेखिदिनु भएको छ। अनि एक्स बाई के अरे 10,200 भनेपछि अब यो तपाईँले गरिदिनु भएको छ, यो काटिदिनु भयो अनि स्टेप लेखिदिनु भयो, ट्याक्क लगाएर स्टेप स्टेप बनाइदिनु भएको छ है। तपाईँले यहाँनिर यो काट्नु भएको छ, यस्तो नकाटिदिनु होला जसले तपाईँको राम्रो देखिँदैन। अनि 21,800 रुपियाँ छ जुन करेक्ट एन्सर भएको छ। भनेपछि तपाईँले यहाँदेखि एउटा स्टेप पनि ब्रेक गर्नुभएको छैन र लेखन शैली पनि बेस्ट छ, जसबाट कारणले गर्दा तपाईँहरूले 5मा 5 नम्बर प्राप्त गर्न सक्नुहुन्छ। अब म अर्को क्वेसनमा हेर्छु। अर्को क्वेसन भनेको प्रश्न नम्बर 4 को उत्तर भनेर चाहिँ लेख्नुभएको छ। प्रश्न नम्बर 4 मा के सोधेको छ त? प्रश्न नम्बर 4 मा कुनै कर्मचारीको मासिक आय मध्ये 19% खानामा, 24% शिक्षामा, 15% घरमा, 20% अन्य खर्च हुन्छ भने मासिक बचत 7,700 भए वार्षिक आय कति होला भनेर सोध्नु भएको छ। र यहाँले डाइरेक्टली लेखिदिनु भएको छ एक्स मानौ भनेर भनिदिनु भएको छ, मासिक आयलाई एक्स मान्नु भएको छ। भनेपछि मासिक आयको खर्च कति छ त? 19% भयो, 24%, 15% भनेको जम्मा जम्मी 78% खर्च भयो। र बचतको कुरा गर्नुहुन्छ भने 100% माइनस 78% 22% यहाँको बचत भयो। स्टेप क्लियर छ है, यहाँले बचतसँग तुलना गर्न खोजिरहनु भएको छ। भनेपछि 22% हाम्रो बचत छ भने बचत रकम बराबर एक्सको भनेपछि मासिक खर्चको 22% खर्च छ भनेपछि बचत रकम 7,700 छ, 22 एक्स बाई 100 भयो। अब यो हिसाब गर्दाखेरि 35,000 रुपियाँ चाहिँ हाम्रो के आयो त? मासिक बचत रकम के अरे मासिक रकम जुन एक्स थियो आयो। अब वार्षिक आयको कुरा छ, मासिक आय इन्टु 12 गर्दाखेरि वार्षिक आय भयो। त्यसै कारणले गर्दा सो कर्मचारीको वार्षिक आय बराबर 4,20,000 हुने रहेछ अथवा हुन्छ भनेर भनिदिनु भएको छ। हो, एकदमै करेक्ट छ, एउटा स्टेप पनि ब्रेक गर्नुभएको छैन यहाँले, जस कारणले गर्दा यहाँ पनि तपाईँको फुल मार्क्स आयो। भनेपछि 5 आउट अफ 5 तपाईँको फेरि पनि आयो है। अनि यहाँनिर भयो। अब तपाईँहरूको क्वेसन नम्बर 5 को कुरा छ है। क्वेसन नम्बर 5 मा के छ त? क्वेसन नम्बर 5 मा छ कुनै कर्मचारीको मासिक आय मध्ये ए होइन, यो 5 नम्बरमा के छ? कुनै कक्षामा भएका 50 जना विद्यार्थीको औसत अङ्क 66 रहेछ, सो छात्राको औसत अङ्क 75 र छात्राको औसत अङ्क 60 भए छात्रा र छात्राको सङ्ख्या कति होला पत्ता लगाउनुहोस् भन्नुभएको छ। यान बराबर 50 जना, एकदमै है हेर्नु कस्तो मजासँग लेख्नु भएको छ कि यान बराबर 50 जना, छात्राको सङ्ख्या एन वान बराबर एक्स मानौ, छात्राको सङ्ख्या एन टू बराबर 50 माइनस एक्स मानौ भनेर भनिदिनु भएको छ। स्टेप एकदमै क्लियर छ। अनि छात्रको औसत एक्स वान बराबर 75, छात्राको औसत अङ्क 60 भयो। अब यहाँनिर अब भारित औसत हो, सब अधिकांश साथीहरूले एक्स बार 1 2 बराबर मात्रै लेखिदिनुहुन्छ, तर यहाँनिर ट्याक्क लेखिदिनु भयो भारित औसत लेखिदिनु भयो कि भारित औसत एन वान के अरे एक्स वान बराबर एन टू एक्स टू बराबर एन वान प्लस एन टू। अब तपाईँले यहाँनिर एउटा गल्ती गर्नुभएको छ है, तपाईँले माथि खुलाइदिनु भएको छैन एन वान प्लस के अरे एन वान प्लस एन टू बराबर के गरिदिनु भएको छैन, एन वान प्लस एन टू बराबर कि त तपाईँले माथि लेखिदिनु पर्यो यहाँनिर है, एन वान प्लस एन टू बराबर 50 भनेर लेखिदिनु पर्यो, अथवा तपाईँले यहाँ तल यो डाइरेक्टली 50 लेख्ने ठाउँमा तपाईँले के गर्नुपर्छ त, तपाईँले डाइरेक्टली 50 लेख्ने ठाउँमा के लेखिदिनु पर्यो त, तपाईँले त एन वान बराबर त मान्नु भएको छ नि त, एन वान बराबर एक्स मान्नु भएको छ है, एक्स प्लस 50 माइनस एक्स गर्नुपर्छ। भनेपछि तपाईँको यहाँनिर एउटा स्टेप ब्रेक भयो है, तपाईँले एउटा स्टेप ब्रेक भयो, डाइरेक्टली 50 लेख्नु भएको छ। तपाईँले यहाँनिर के लेख्नुपर्ने थियो, यो नलेखेर एक्स प्लस 50 माइनस एक्स गर्नुपर्ने थियो के।
है। अब यो गर्दाखेरि पनि आउने एन्सर त यही नै हो, एन्सर 20 जना आएको छ। अब एक्स के अरे छात्र सङ्ख्या गर्नुभएको छ अनि 50 माइनस एक्स छ र 50 माइनस 20 बराबर 30 जना भन्नुभएको छ। छात्र र छात्र सङ्ख्या क्रमश 20 र 30 रहेछन् भन्नुभएको छ, जुन आन्सर करेक्ट छ। भनेपछि अब यो केसमा के हुन्छ त? तपाईँले एउटा स्टेप ब्रेक गर्नुभएको छ, यो केसमा के हुन्छ त? कोही सरहरूले तपाईँलाई 5मा 5 नम्बर दिन सक्नुहुन्छ, ठिक छ, कुनै सरहरूले 5मा 5 दिन सक्नुहुन्छ, तर यहाँनिर कुनै सरहरूले फेरि के गर्न सक्नुहुन्छ त? 5मा 1 नम्बर माइनस गरिदिन सक्नुहुन्छ अथवा 4.5 मात्रै दिन सक्नुहुन्छ क्या यहाँनिर है। मैले तपाईँलाई के भने, तपाईँले एउटा स्टेप ब्रेक गर्न सक्नुभयो, कुनै सरहरूले फेरि 4मा 4 मात्रै पनि दिन सक्नुहुन्छ। किन? किनभने तपाईँको यहाँनिर एउटा स्टेप ब्रेक भएको छ र तपाईँले यो अब माथि कि त माथि तपाईँले एन वान बराबर के अरे माथि तपाईँले के गर्नुभएको छ त, के अरे यो एक्स के अरे यो एन वान बराबर एक्स लेख्नु भएको छ, तर तल एन वान बराबर तपाईँले डाइरेक्टली 50 लेखिदिनु भयो कि एन वान प्लस एन टू बराबर डाइरेक्टली 50 लेखिदिनु भयो, जस कारणले गर्दा तपाईँको यहाँनिर गलत हुन सक्छ कि। अब म भन्दैन कि यो गलत हो, हिसाब सही छ, एन्सर आउने पनि उही हो, तर यहाँनिर स्टेप ब्रेक भएको भन्छ यसलाई। र कुनै सरहरूले 5मा 5 दिन सक्नुहुन्छ, कुनै सरहरूले 4.5 दिन सक्नुहुन्छ, कुनै सरहरूले 4 मात्रै पनि दिन सक्नुहुन्छ। यो तपाईँहरूको कपी चेकिङ गर्ने सरको सन्दर्भमा हुनुभयो र त्यसै कारणले गर्दा म चाहिँ यसलाई 4.5 नम्बर मात्रै दिन्छु। भनेपछि तपाईँले एन्सर हिसाब सही गर्दा गर्दै पनि तपाईँको कति माइनस भयो त? हेर्नुहोस् न, तपाईँको माइनस कति भयो त? 0.5 यहाँ माइनस भयो। माथि 1 नम्बरको क्वेसनमा तपाईँको कति माइनस भयो त? 1 नम्बरको क्वेसनमा तपाईँहरूलाई कति माइनस भयो? 1 नम्बरको क्वेसनमा तपाईँको 1 नम्बर माइनस भएको थियो। भनेपछि तपाईँका हिसाब 100% सही छन्, सबै हिसाबहरू मिलेका छन्, तर पनि तपाईँको फुल मार्क्सको कति भयो त? आउट अफ 30 कति भयो त? तपाईँको चाहिँ 28.5 नम्बर तपाईँको आउट अफ कति भयो? 30 भयो। भनेपछि अब कुनै साथीहरूले यही ठाउँमा कुनै साथीहरूले 30मा 30 करेक्ट गरिदिनु भयो भने त तपाईँ अरूभन्दा पछाडि पर्नु भयो कि भएन भन्नुहोस् त? तपाईँ अरूभन्दा पछाडि पर्नु भयो कि भएन? सो मैले भन्न खोजेको तात्पर्य के हो भन्दाखेरि तपाईँले 100मा 100 ल्याउनको लागि पहिलो कुरो स्टेप ब्रेक गर्न हुँदैन है, स्टेप ब्रेक गर्न हुँदैन। दोस्रो कुरो, कुनै पनि ठाउँमा तपाईँहरूले सर्टकट ट्रिक्सहरू तपाईँले पढ्नु भएको हुन्छ के। सर्टकट ट्रिक्स कस्तो बेला एप्लाई गर्ने? यदि तपाईँहरूलाई चाहिँ लामो तरिका आएन भने मात्रै सर्टकट ट्रिक एप्लाई गर्ने, अदरवाइज तपाईँले एक एक स्टेप हल गरेको हुनुपर्छ। दुई नभए दुईटा कुरा भने मैले, एउटा कुरा के भने कुनै पनि स्टेप ब्रेक गर्न भएन, कुनै पनि सर्टकट ट्रिक युज गर्न भएन, अनि तपाईँले के गर्न भएन अर्को एकाइमा विशेष ख्याल गर्नु होला, एकाइबाट 1 नम्बर माइनस हुन्छ। तपाईँले जुनसुकै ठाउँमा जुनसुकै एकाइ लेख्न तपाईँले छुटाउनु भयो भने जस्तो कि तपाईँले लास्टमा रु मात्रै लेख्न छुटाउनु भयो भने पनि, जस्तो कि रु 35 लेख्नुपर्ने छ तर तपाईँले 35 मात्रै लेखेर आउनुभयो भने पनि तपाईँको नम्बर माइनस भइहाल्छ है। जस्तो कि कति विद्यार्थीको सङ्ख्या 50 जना भन्ने छ होइन, 50 जना लेख्नुपर्ने हो, तर तपाईँले 50 मात्रै लेख्नुभयो भने तपाईँको 1 नम्बर माइनस भइहाल्छ। भनेपछि तपाईँको एउटा स्टेपले, भनेपछि मैले तपाईँलाई म्याथमा त्यो के कुरा भने, एउटा भने मैले के भने त, एउटा मैले के भने म तपाईँलाई एक एक यहाँदेखि लेखिदिन्छु, तरिका के के ध्यान दिनुपर्ने रहेछ म लेखिदिन्छु। एउटा के गर्नुपर्ने भयो के अरे, एउटा भनेको कुनै पनि ठाउँमा स्टेप ब्रेक गर्न भएन, स्टेप के अरे स्टेप ब्रेक गर्न भएन है। अर्को के गर्न भएन तपाईँहरूले, अर्को भनेको आइक्यू ट्रिक्सबाट हिसाब गर्न भएन है, आइक्यू ट्रिक्सबाट हिसाब गर्न भएन तपाईँहरूले। अर्को कुरा के छ, सिम्बोल के अरे एसआई सिम्बोल भन्छ कि त्यसलाई के भन्छ, युनिट सिम्बोल भन्दैन है, युनिट लेख्न छुटाउन भएन तपाईँहरूले है। तीनवटा गल्ती मैले भनिदिइसकेँ। अनि चौथो गल्ती, अरू पनि केही गल्तीहरू हुन सक्छन्। अर्को गल्ती भनेको तपाईँले चाहिँ कुनै पनि मान्नुपर्ने ठाउँमा चाहिँ विशेष गरी जुन कुरा मान्नु भएको छ त्यो कुरा तपाईँले स्टेप वाइज देखाउनुपर्छ, जुन स्टेप ब्रेकमै कुरा छ त्यो कुरा भइहाल्यो। अनि अर्को कुरा भनेको निष्कर्ष है, कन्क्लुजन, CONCLUSION भनौँ होइन, कन्क्लुजन तपाईँले छुटाउन भएन है, कन्क्लुजन छुटाउन भएन। अनि कन्क्लुजन छुटाउनुहुन्छ भने तपाईँको नम्बर माइनस हुन्छ। अनि स्टार्टिङमा चाहिँ तपाईँले दिएका भ्यालुहरू के के दिएको छ त्यो कुरा सबै लेख्नुपर्छ है। स्टार्टिङमा चाहिँ के के कुराहरू दिएको छ त्यो कुरा तपाईँले सबै गर्नुपर्छ है, एउटा पनि छुटाउनु भएन स्टार्टिङमा। भनेपछि विशेष गरी तपाईँहरूबाट हुने यो कुरा हो। अनि फर्मुला एप्लाई गर्नु छ भने फर्मुला लेख्नै पर्छ है, फर्मुला एप्लाई गर्नु छ भने फर्मुला लेख्नै पर्छ। अनि तपाईँहरूले चाहिँ यहाँनिर यो जुन अब भागमा भएका कुराहरूलाई यसरी काट्ने गर्नुहुन्छ नि है, जस्तै 1/2 यसरी काट्ने गर्नुहुन्छ नि, यो काट्ने तपाईँले यहाँ देखाउनु हुँदैन, छुट्टै रब गर्नुपर्छ है।
तपाईले चाहिँ रब गर्नुपर्छ। यो काट्ने चाहिँ तपाईले यहाँ काट्न हुँदैन। अब तपाईहरु भन्नुहोला कुनैमा अब यो सबै गल्ती भयो भने के -1 -1 -1 हुँदै तपाईको नम्बर काटिन्छ, त्यस्तो होइन। एउटा क्वेसनबाट तपाईको न्यूनतम एक नम्बर के अरे 1 नम्बरदेखि 2 नम्बर जति काट्न पाइन्छ है। फेरि तपाईले अब सब गल्ती गर्नुभयो, 5वटा गल्ती गर्नुभयो, 5वटाबाट एक एक नम्बर गर्दाखेरि त हिसाब मिले पनि 0 नम्बर आउला, त्यस्तो हुँदैन। तपाईको चाहिँ लगभग न्यूनतम तपाईको 1 नम्बरदेखि 1देखि 2, बढीमा 2 नम्बर काटिन्छ, 2 नम्बरभन्दा बढी चाहिँ कहिले पनि काटिँदैन, अथवा कम्तीमा 1 नम्बर अथवा 1.5 जति चाहिँ काट्न सकिन्छ। भनेपछि तपाईँले 1.5 एउटा हिसाबबाट तपाईँको 1.1 नम्बर काटियो भने पनि चारवटा हिसाब छवटा हिसाबबाट 6 नम्बर काटिन्छ, जस कारणले गर्दा तपाईँहरूको आउनुपर्ने 30 हो, तर तपाईँहरूको 24 मात्रै आउँछ है। 30 आउने ठाउँमा तपाईँहरूको 24 आउँछ भने तपाईँहरू अरूभन्दा 6 अङ्कले 6 नम्बरले पछाडि पर्नुहुन्छ के हो। त्यही भएर मैले तपाईँलाई भन्न खोजेको कुरा जुन मैले यहाँ भनेको छु, स्टेप ब्रेक कुनै पनि नगर्नुहोस्, आइक्यू ट्रिक्स कुनै पनि के अरे आइक्यूका कुनै पनि ट्रिक्सहरू तपाईँले नछुटाउनुहोस् है, के अरे आइक्यू ट्रिक्सबाट हिसाब नगर्नुहोस्, कुनै पनि युनिट नछुटाउनुहोस्, कन्क्लुजन अथवा निष्कर्ष अनिवार्य लेख्नुहोस् है, अलि लामो भाषामा लेख्नुहोस्, छोटकरीमा लेख्न भएन। अनि स्टार्टिङमा कुनै पनि भ्यालुहरू के लेख्न नछुटाउनुहोस्, क्वेसन राम्रोसँग पढ्नु पर्यो जसको लागि। अनि अर्को के छ त, फर्मुलाहरू लेख्नु छ भने फर्मुला अनिवार्य त्यहाँ देखाउनुहोस्, कुन फर्मुला एप्लाई गरेको छ। अनि रब गर्ने ठाउँमा चाहिँ तपाईँले रब गर्नुपर्छ, जस्तो कि कुनै पनि ठाउँमा यस्तै काट्नुपर्ने होला है, होइन, कुनै पनि ठाउँमा तपाईँले यस्तो तरिकाले काट्नुपर्ने होला, यस्तो काट्नुपर्ने छ भने तपाईँले यो यहाँ काट्नुभन्दा छुट्टै रबमा काट्नु होला, जस कारणले गर्दा तपाईँहरूको आन्सर बेटर देखिन्छ है त। सो यी कुराहरू थिए तपाईँले चाहिँ म्याथमा गर्न नहुने गल्तीहरू है। यदि तपाईँले चाहिँ यस्तो प्रकारको गल्तीहरू गर्नुहुन्छ भने तपाईँहरूको नम्बर माइनस हुन सक्छ, जस कारणले गर्दा तपाईँहरू कम्पिटिसनमा अरूभन्दा पछाडि पर्न सक्नुहुन्छ। सो आजको यो भिडियो एकदमै धेरै महत्त्वपूर्ण थियो, आफ्नो साथीहरूमा पनि सेयर गर्नुहोस् है। अनि तपाईँहरूले चाहिँ जुन अहिले गल्ती गरिरहनु भएको छ भने यी गल्तीहरू चाहिँ तपाईँ बिल्कुलै नेग्लेक्ट चाहिँ नगर्नु होला साथीहरू है। अब अधिकांश सरहरूले चाहिँ यो कुरा नहेर्न पनि सक्नुहुन्छ कपी चेकिङको क्रममा, तर कोही म जस्तै सङ्गी पढिदिएको खण्डमा है, म जस्तै सङ्गी है जुन चाहिँ अब म जस्तै नम्बर काट्न पाए मजा मान्ने सरहरू कोही पढिदिनु भयो भने त गाह्रो परिहाल्छ नि त तपाईँहरूलाई है। सो मैले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ कुनै केसमा तपाईँहरूको नम्बर माइनस नहुन पनि सक्छ, तर कुनै केसमा कुनै सरहरूले नम्बर माइनस गरिदिन पनि सक्नुहुन्छ के। र हामीलाई त्यो नगर्नेसँग मतलब भएन, सरकार भएन, तर कुनै सरहरूले नम्बर माइनस गरिदिनु भयो भने तपाईँहरूको नाम निस्किन्छ भने पनि तपाईँ नाम नआउन पनि सक्छ है, तपाईँहरू फेल हुन सक्नुहुन्छ। सो त्यही कारणले गर्दा प्लिज मैले जुन गल्ती भनेको छु त्यो गल्ती तपाईँले दोहोऱ्याउँदै नदोहोऱ्याउनुहोस् है, कुनै पनि खण्डमा, यहाँ मात्रै होइन कि तपाईँको म्याथको कुनै पनि हिसाबमा अथवा उतातिरको खण्डमा, लेखन खण्डमा पनि तपाईँले यस्ता माइनर मिस्टेक्सहरू नगर्नुहोला है। सो आजको लागि चाहिँ अब हामी यति नै गर्छौँ, अनि भेटिनेछौँ अर्को भिडियोमा है। सो आज चाहिँ मैले यो म्याथमा चाहिँ धेरै साथीहरूको डाउट रहेछ, त्यही भएर चाहिँ मैले यो भिडियो बनाएको। र म्याथ अधिकांश साथीहरूलाई प्रब्लम छ र साथीहरूले माग गरिरहनु भएको छ कि हामीलाई चाहिँ म्याथको हिसाबहरू चाहियो भनेर चाहिँ माग गरिरहनु भएको छ है। त्यसै कारणले गर्दा चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ एकछिन यो के भयो। सो म चाहिँ के गर्छु भन्दाखेरि एउटा म्याथको लागि पनि ओरिएन्टेसन क्लासहरू ल्याउँछु, जसमा चाहिँ म तपाईँलाई राम्रोसँग बताउने छु कि म्याथमा तपाईँले के गल्ती नगर्ने भनेर चाहिँ म त्यो सेसनमा तपाईँहरूलाई बताउने छु। सो यदि तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि आफ्नो साथीहरूमा भिडियोलाई सेयर गरिदिनु होला यदि मनपर्छ भने। यदि कुनै पनि मैले गल्ती मिस्टेक्सहरू गर्छु भने चाहिँ तपाईँहरूले मलाई पनि जानकारी दिनु पर्यो, किनभने तपाईँहरूको सक्रिय सहभागिता भनेको हाम्रो गुणस्तरको आधार हो। सो अब चाहिँ ढिलो नगरी आजको सेसनबाट म बिदा हुन चाहन्छु। हवस् त नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।